नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। भावुक हुँदा मात्रै सत्य बोल्ने प्रचण्ड, थोरै बोल्ने तर सत्य बोल्न खोज्ने शेरबहादुर देउबा, कम सत्य बोल्ने तर धेरै बोल्ने केपी शर्मा ओली, झुट नबोल्ने तर रुखो बोल्ने हर्क साम्पाङ, लेख्ने तर नबोल्ने बालेन शाह, बोल्ने लेख्ने र काम पनि गर्न खोज्ने तर कहिल्यै पुरा नगर्ने रवि लामिछाने। अहिले नेताहरूलाई जनताले यस्तै यस्तै गरी वर्गीकरण गरिरहेका छन् दर्शकवृन्द। यी पात्रभित्र पनि विचित्रका पात्र रवि लामिछानेको विषयमा चर्चा गरौँ। बोलेरै आएका रविलाई कति तोरी पेल्दा पिना निक्लिन्छ भन्ने राम्रो ज्ञान छ। उनको सिलसिलेवार भाषणबाजी शैलीको माधुर्यतामा लट्ठिएर धेरैले रवि दाई हाई हाई, रवि दाई गुड लक भनिरहेका छन्। तर रवि पनि अब पुरानो बोतलमा भरिएको नयाँ रक्सीभन्दा फरक देखिएनन्। जान्नेलाई छान्ने उनको नुनभन्दा चर्को भाषण अहिले नेपाल प्रहरीको एसपी बडुवामा आएर तितो बनेको छ। गृहमा दोस्रो पटक पदभार सम्हाल्दै गर्दा क्षमता र दक्षताको आधारमा बडुवालाई प्राथमिकता दिन्छु भनेका गृहमन्त्री जब ओली र प्रचण्डका पिएसओलाई एसपीमा बडुवा नगरी नहुने चेपुवामा परे, उनका ती भाषण फगत एक दिनका लागि मिडियाको हेडलाइनमा सीमित बन्न पुगे। 15 दिन नटिक्ने अडान लिएर सस्तो लोकप्रियता बटुलेका गृहमन्त्री लामिछाने पहिलो प्रहरी बडुवामै विवादमा परेका छन्। प्रचण्ड र ओलीको बलमा गृहमन्त्री भएका रविले आफ्नो पद जोगाउनकै लागि 20औं वर्ष प्रहरी सेवामा काम गरी जीवनभर एउटा काबिल अफिसर बन्न त्याग र तपस्या गरेका केही अधिकृतलाई बलि चढाइदिएका छन्। आफ्नो स्वार्थको भुङ्ग्रोमा रोटी सेक्न खोज्दा प्रहरी अधिकृतको बडुवामा घाँटी निमोट्ने काम कदापि ठिक थिएन र त्यस्तै भयो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
रविलाई भगवान मान्ने अन्धभक्तहरूको मन भतभती पोल्न सक्छ। शुभेच्छुकहरूको चित्त थोत्रो बोरा च्याते जस्तै ध्वार फाट्न सक्छ। तर जे जे भए पनि यति चाहिँ भन्नै पर्ने भएको छ, गृहमन्त्रीज्यू, तपाईँको सुशासन पनि प्रहरीको बडुवामा आएर उत्तानो टाङ लागेको छ। जान्नेलाई छान्ने रास्वपाको नीति अहिले गृहमा रविको प्रवेशसँगै पुछारमा अड्किएका प्रचण्ड र ओलीका मान्छेलाई बैतडी नदी तार्ने स्वर्णभूमि बन्दैछ। गृहमा रवि लामिछानेको दोस्रो इनिङसँगै धेरैले भन्न थालेका थिए, रविको रटानमा अनुसन्धानको राडर चल्दा भ्रष्टाचारीहरू भुङ्ग्रोमा सेकेको रोटी जस्तै सेकिनेछन्। नभन्दै सुनमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ र बाँसबारीको दसरो पनि सरकारी जग्गा निजीकरण गरेको विषयमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीको बयानसम्म आइपुग्दा साँच्चै रविको रटान र राडरले काम गरेको सङ्केत गरेको थियो। तर चैतको 14 गते अर्थात् रविले गृह सम्हालेको 3 सातापछि नेपाल प्रहरीको एसपी बडुवामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिएसओ डिएसपीलाई रोल क्रम मिचेर रविले एसपी बडुवाको सूचीमा हुलेपछि यिनको राडर अहिले पानी पसेर बिग्रिएको घडी जस्तै बेकामी भएको छ। अर्थात् रविले प्रचण्ड र ओली रिझाउन तोम शरणम गर्दा पहिलो नम्बरका प्रहरी अधिकृत डिएसपी प्रदीप छेत्री बडुवाको लिस्टबाटै आउट भएका छन्। यसले सस्तो लोकप्रियताका लागि कानुनी राज्य र विधिको शासनको वकालत गर्ने माननीय गृहमन्त्रीज्यूलाई कुरी कुरी भनिरहेको छ।
दक्षताका आधारमा उसको प्रमोसन हुने एउटा कुनै मान्छेलाई रिझाएर होइन, पर्फर्मेन्सका आधारमा हुन्छ। कसैको नम्बरिङ गर्दाखेरि कसैलाई चिनेका भरमा उसको नम्बरिङ माथि हुने र त्यहाँ विभेद हुने, सरुवा र बढुवाको चिट खल्तीमा बोकेर कोही मान्छे आयो भने मेरो कार्यकालभरि सिंहदरबार प्रवेश गर्न नदिने ग्यारेन्टी आज म पहिलो दिनमा गर्न चाहन्छु।
रविले पुछारमा रहेका 12औं नम्बरका डिएसपी प्रचण्डका पूर्व पिएसओ विनोद घिमिरेलाई बढुवा सूचीमा घुसाउँदा पहिलो नम्बरका छेत्री रिङ आउट भएका हुन्। रवि लामिछाने जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो पटक्कै बोल्दैनन्। अर्थात् उनले बाहिर साना माछा र ठुला माछा, चिप्ला माछा र खसरा माछा भन्दै जुन कुराको ढोल पेटिरहेका छन्, यी स्याल हुइया फगत सस्तो लोकप्रियताको उपज हो। रवि पनि अब ओली, प्रचण्ड र देउवाकै गैरीखेतका मुली हुन् भन्दा फरक नपर्ने भएको छ। दर्शकवृन्द, अब तथ्यमा जाउँ। हाम्रा गृहमन्त्रीज्यूले सायद बिर्सनु भयो होला, हामी थोरै सम्झाइदिन्छौँ। फागुन 29 गते गृहमन्त्री लामिछानेको आधिकारिक फेसबुक पेजबाट प्रहरीलाई निर्देशन सहितको एउटा उर्दी जारी भएको थियो। देशको कुनै पनि भागमा कुनै व्यक्ति वा समूहले गैर कानुनी काम गरेको छ, गैर कानुनी धन्दा चलाइरहेको छ, कर छली गरेको छ, गुन्डागर्दी, धाक धम्की र तस्करी लगायतका अपराध गरेको छ भने त्यसलाई कारवाही गर्न मेरो वा मातहतको आदेश कुर्नु पर्दैन। ऐन पल्टाएर देखाइदिनुहोस् कानुनी राज्य के हो। प्रहरीको मनोबल बढ्ने गरी स्वयं गृहमन्त्रीबाट यो खालको रचनात्मक सुझाव आउनुलाई सकारात्मक कोणबाट विश्लेषण गरियो।
मेरिटलाई मिचेर, वरीयतालाई मिचेर, योग्यतालाई मिचेर, क्षमतालाई मिचेर जसरी यो प्रमोसन गरिएको छ, यो चाहिँ एकदमै घातक प्रवृत्ति हो।
सामाजिक सञ्जालमा कानुनी राज्यको पाठ पढाउने उनी गृहमन्त्रीको चरित्र उदाङ्गो हुने यो तथ्य हेर्नुहोस्। यो गृह मन्त्रालय मातहत रहने प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको एसपी बढुवाको सूची हो। यो सूचीमा लामो समयदेखि खाली रहेको 8 एसपीको दरबन्दीमा बढुवाका लागि नाम सिफारिस गरिएको छ। आइजिपी बसन्त कुँवर नेतृत्वको बढुवा समितिले निकालेको बढुवा सिफारिस सूचीमा प्रतिस्पर्धाको 1 नम्बरमा रहेका डिएसपी प्रदीप बहादुर छेत्री छुटेका छन्। 6 नम्बर वरीयतामा रहेका नारायण रञ्जितकार पनि बढुवाको सूचीमा परेनन्, जसमा बढुवा दावेदारको पहिलो नम्बरमा रहेका डिएसपी प्रदीप कुमार छेत्री छुट्दा पुछार 12औं नम्बरमा रहेका विनोद घिमिरे बढुवामा परेका छन्। गत साउन यता नेपाल प्रहरीमा 8 एसपीको दरबन्दी रिक्त थियो, जसमा मुख्य गरी 12 जना प्रतिस्पर्धामा थिए। अहिलेको बढुवा सिफारिस सूची अनुसार पहिलो नम्बरमा ढकेन्द्र खतिवडा, दोस्रो नम्बरमा अङ्गुर जीसी, तेस्रोमा यादव ढकाल, चौथोमा सन्तोष तामाङ, पाँचौँमा श्यामबाबु ओलिया, छैटौँमा निरञ्जन दत्त भट्ट, सातौँमा राजन लिम्बू र आठौँ नम्बरमा विनोद घिमिरे बढुवाका लागि सिफारिस भएका छन्। बढुवा सिफारिस भएका मध्ये सन्तोष तामाङ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिएसओ हुन्। राजन लिम्बू पनि ओलीका पूर्व पिएसओ हुन्। डिएसपीमा रहँदा लिम्बू 8औं, तामाङ 9औं र घिमिरे 12औं नम्बरमा थिए। उनीहरूलाई बढुवा गर्दा पहिलो नम्बरका छेत्री र छैटौं नम्बरका नारायण रञ्जितकार बढुवामा छुटेका छन्। 15 दिन अघि प्रहरीको मनोबल उच्च पार्न सञ्जालबाटै उर्दी जारी गर्ने अनि 15 दिनपछि काबिल अफिसरलाई पाखा लगाएर आफ्नो सत्ता टिकाउन एउटा डिएसपीलाई बलिको बोको बनाउने कहाँको न्याय हो गृहमन्त्रीज्यू? स्मरण रहोस्, अहिलेको प्रधानमन्त्री प्रचण्डले पहिलो पटक रापतापमा सेना चलाउँदा प्रधानमन्त्रीको कुर्सीबाट ओर्लनु परेको थियो। गृहमन्त्री लामिछानेका लागि पनि यस्ता घटना दुर्घटनाको प्रस्थान बिन्दु नबनोस्। 6 महिना अघि पार्टी खोलेर हिजो सत्ता सराप गरेकाहरूसँग अङ्कगणित मिलाएर सत्ताको च्याखे दाउ थापे जस्तो होइन। फौजीको जागिर देश र जनताको सेवामा अहोरात्र खटिएका प्रहरीमाथि अन्याय गरेर हुर्मत लिएर उनीहरूलाई अगौटे पछौटे बनाएर सुरक्षा लिन अब गृहमन्त्रीज्यूलाई नैतिकताले पनि नदिन पर्ने हो। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल मात्र होइन, हुर्मत लिने गरी प्रहरीको डिएसपी बढुवामा चलखेल गरेका छन्। प्रहरीप्रति 3 हप्ताको अन्तरालमा रविले देखाएको यो द्वैत चरित्रले जान्नेलाई छान्ने होइन, प्रचण्ड र ओलीका मान्छेलाई तान्ने नीति रविमा देखिएको छ। रविको एउटा निर्णयले काबिल प्रहरी अफिसरको बढुवा मात्र रोकिएको छैन, 20औं वर्ष प्रहरी सेवामा रहेर देश र जनताका सच्चा पहेदारका मनमा ठेस पुगेको छ। रविले आफ्नो सत्ता जोगाउन प्रचण्ड र ओलीको दबावमा जुन निर्णय लिए, यसले पुरापुर जिन्दगी प्रहरी सेवामा बिताएका प्रहरी अधिकृतहरू अन्यायमा परेका छन्। इमानको राजनीति र विधिको शासनमा अडिएर सत्ता चलाउँछु भनेका गृहमन्त्री लामिछाने प्रहरी बढुवामा आएर विवादित बनेका छन्। रविको छवि फेरि एकपटक प्रहरीको एसपी बढुवामा आएर उत्तानो परेको छ। प्रहरीको चेन अफ कमान्डका कारण अन्यायमा परेका प्रहरी अधिकृतहरू बोल्न सक्दैनन् भन्दैमा के हामी पनि चुप बसिदिनु पर्ने हो?
रवि लामिछानेले गृह सम्हालेपछि केही राम्रा कामको प्रयास पनि गरेका छन्। सुन प्रकरणमा तदारुकता देखाएर महरा पक्राउदेखि बाँसबारीको सरकारी जग्गा निजीकरण गर्ने, चौधरी घरानासम्मलाई कानुनको दायरामा ल्याउने आँट उनैले गरे। महरालाई पक्राउ गर्ने र सुन तस्करी छानबिन आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा प्रधानमन्त्री समक्ष जुन अडान लिए, तर अहिले प्रहरी बढुवामा चाहिँ उनलाई केले रोक्यो? खल्तीमा राजीनामा बोकेर हिँडेको छु भन्दै जनता भुलाउने उनी भित्रभित्रै ओली प्रचण्ड रिझाउने यस्तो दोहोरो चरित्र देखाउँदा अलि सुहाएन कि भन्ने अवस्थामा छन्। दुर्गा प्रसाईको गणकाण्ड र छानबिन गर्न गृहमन्त्रीले बनाएको समिति सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दुर्गा प्रसाई नाम सुन्दा नै मानसपटलमा विचित्रका चित्रहरू घुम्न थाल्छन्। केही गर्न नछोड्ने, कसैलाई नछोड्ने, रुखोमा रुखो तर कतिपय कुरा निकै सत्य नजिक पुगेर बोल्ने, तर शैलीका कारण सधैँ शङ्कास्पद र विवादित बनिरहने पात्र, व्यापारी हुँदै राजनैतिज्ञ, राजनैतिज्ञ हुँदै अभियन्ता भइसक्दा समेत विवादको भुमरीमा छन्।
पछिल्लो समय दुर्गा प्रसाई गणकाण्डको विवादमा छन्। अर्थात् परियाय तान्छु, निशाना बनाएर सट्काइदिन्छु भन्ने शैलीमा शक्तिशाली हतियार बोकेर दिनदहाडै त्यो पनि राज्यकै एक सर्वोच्च निकायमा पुगेपछि उनी विवादमा छन्। उनका दुई बडीगार्ड पक्राउ परेका छन्। तर अहिले आएर उनले हतियार बोक्न पाएको अनुमति र उनले बोकिरहेको हतियार नै छानबिनको दायरामा आएको छ। सर्वोच्चको आदेशपछि गृहमन्त्रीले छानबिन समिति बनाएपछि प्रसाई अनुसन्धानको दायरामा तानिएका छन्। तर उनी यति बेला भारतमा छन्। कतिपयले पक्राउ पर्ने डरकै कारण भारत पसेको आरोप समेत लगाएका छन्। आखिर के हो विवाद, किन उठ्यो सरकारी निकायले नै दिएको अनुमतिमाथि प्रश्न? बाँकी हेरौँ रिपोर्टमा। झोलामा गन छ, कसले के भन्छ, अनुमति आएकै छ, बोकेर हिँड्न पाएकै छ। उति बेला सिडिओले चोपेको रातो मसी अहिले भयो दुर्गा प्रसाईलाई ठुलो खती। झोलामा हतियार बोकेर सर्वोच्च पसेपछि विवादमा फसेका दुर्गा प्रसाईको हतियार प्रकरण गृहमन्त्रीले छानबिन समिति बनाएपछि झन बल्झिएको छ। उस्तै परे प्रसाईलाई जेलको बास हुन सक्छ। कानुनभन्दा माथि गएर अनुमति दिने सिडिओ साहबको जागिर जान सक्छ। चैत 5 गते आफ्नो मुद्दाको पेशी चढेपछि दुर्गा प्रसाई दलबलसहित बडीगार्ड लिएर सर्वोच्च अदालत गएका थिए। तर चेक जाँचका क्रममा प्रसाईका बडीगार्डबाट प्रहरीले मूल गेटमै अत्याधुनिक हतियार बरामद गर्यो। एक थान राइफल र 100 राउन्ड गोलीसहित प्रसाईका बडीगार्ड दीपक खड्का र राजकुमार धिताल पक्राउ परे। प्रसाईले दायर गरेको रिटको विपक्षमा बहस गरिरहेका वकिलहरूले सर्वोच्चमा बहस गर्न आउनै डर भएको भन्दै आपत्ति समेत जनाए। प्रसाईले आफ्नो हतियारको बखान गर्दै इजलासमा सबैलाई सुनाएका थिए, यो त प्रहरीसँग पनि छैन, 40 लाखमा किनेको हुँ, एकै लटमा 40-50लाई भुट्न सक्छ। केही दिनको हिरासत बसाएपछि चैत 13मा सर्वोच्चले दिएको आदेशसँगै पक्राउ परेका दुईजना रिहा भए। किनकि प्रसाईसँग नेपाल राज्यभर लिएर हिँड्न पाउने र प्रयोग गर्न पाउने लाइसेन्स थियो। तर प्रसाईले बोक्ने गन सामान्य नभएको र अनुमतिमै पनि त्रुटि रहेको औँल्याएर सर्वोच्चले छानबिन गर्न 6 बुँदे कार्यादेश दियो। फलत शुक्रबार गृहमन्त्री रवि लामिछानेले सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा 4 सदस्यीय समिति बनाएर हतियार र अनुमतिबारे छानबिन गर्न भनेका छन्।
अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ। यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र अहिले सम्मानित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदै छँदैछ।
सर्वोच्च परिसरमै पुग्न पनि प्रसाईलाई के को सुरक्षा थ्रेट भयो जसले गर्दा उनी शक्तिशाली हतियार बोकेरै पस्न विवश बने? यो प्रश्नमाथि पनि पक्कै छानबिन होला। तर अहिले छानबिन हुने मुख्य विषय प्रसाईले बोक्ने हतियार र उनलाई सरकारी निकायले दिएको अनुमति नै हो, जहाँ जुनसुकै बेला जहाँ सुकै प्रयोग गर्न पाउने अनुमति छ।
एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति सङ्ख्याको गोलीगट्ठा बोक्नु पर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यो तहको हात हतियार र गोलीगट्ठा सहित हिँड्ने गर्नु भएको छ कि छैन?
प्रसाईले अहिले बोक्ने हतियार जर्मनमा बनेको GSG-5 अर्मेरिया परिनी SRL Italy हो, जसको लाइसेन्स प्राप्त व्यक्ति हुन् दुर्गा प्रसाद प्रसाई, बिर्तामोड 5 झापा। यो लाइसेन्समा उल्लेख भए अनुसार हतियारको वाहक दीपक खड्का बुद्ध शान्ति 3 झापा हुन्, जो प्रसाईका बडीगार्ड हुन्। तर खड्काले हतियार बोकेका थिएनन्, हतियार अर्का बडीगार्ड राजकुमार धितालले बोकेको प्रहरीको भनाइ छ। प्रसाईले पाएको लाइसेन्समा नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न र प्रयोग गर्न पाउने उल्लेख छ, जसको लाइसेन्स नम्बर छ 10131। तर गृह मन्त्रालय भन्छ यसरी लाइसेन्स दिनु नै त्रुटिपूर्ण हो, किनकि यो खाले हतियार व्यक्तिलाई राज्यभर प्रयोगको अनुमति नहुने सर्वोच्चले भनेको छ। सर्वोच्चले सर्वसाधारणलाई इजाजत नहुने सूचीको हतियार प्रसाईले पाएको र इजाजत पत्रमा देशैभर लिएर हिँड्न र प्रयोग गर्न मिल्ने लेखिएको विषयमा भने छानबिन गर्न आदेश गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 131मा खास किसिमका हतियार प्राप्त गर्न नहुने सम्बन्धी स्पष्ट व्यवस्था छ, जसको घमा भनिएको छ जुनसुकै प्रकारको राइफल वा खरखजना प्रयोग गर्न नपाउने उल्लेख छ। यदि त्यसरी कसैले राखेको भए पनि 35 दिनभित्र बुझाउनु पर्नेछ। यदि कसैले अटेरी गरेमा 7 वर्ष कैद वा 70,000सम्म जरिवानाको व्यवस्था गरिएको छ। फलत कानुनको व्यवस्था हेर्ने हो भने प्रसाईले बोक्नै नमिल्ने हतियार पटक पटक नवीकरण गरी बोकिरहेको देखिन्छ। अहिले अदालतले पनि यही व्यवस्थालाई टेकेर प्रसाईमाथि छानबिन गर्न आदेश दिएको छ। मेडिकल व्यवसायी समेत रहेका प्रसाईलाई प्रमुख जिल्ला अधिकारीको अनुमतिका आधारमा गृह मन्त्रालयले 2074 फागुन 13 मा वाणिज्य विभागलाई खरिद अनुमतिका लागि पत्राचार गरेको फेला परेको छ। वाणिज्य विभागको निर्णयअनुसार 2074 फागुन 14 मा शाखा अधिकृत सुशील राज खनालले प्रसाईलाई हतियार खरिद अनुमतिको पत्र दिएका थिए। प्रसाईले हतियार खरिद गरेपछि 2075 3/29 गते लाइसेन्स प्राप्त गरे। जति बेला जिल्ला प्रशासन कार्यालय झापाको प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल थिए। प्रसाईमाथि छानबिन हुने भइसकेपछि यो प्रक्रियामा जोडिएका सबै सरकारी कार्यालय र तत्कालीन सिडिओ पनि कारबाहीको दायरामा आउने देखिन्छ। अकारण कुनै व्यक्तिलाई यति शक्तिशाली हतियार कुन आधारमा बोक्ने लाइसेन्स प्रदान गरियो, त्यसको पनि वास्तविकता बाहिर आउन आवश्यक छ। हात हतियार खरखजना ऐन 2019 को संशोधित व्यवस्था 2074 अनुसार प्रमुख जिल्ला अधिकारीले हतियार राख्न इजाजत दिन्छन्। हतियारको लाइसेन्स दिनु अघि जिल्ला सुरक्षा समितिबाट सुरक्षा चुनौती विश्लेषण गरिन्छ। चुनौती देखिएमा हतियार राख्न इजाजत दिने कानुनी व्यवस्था छ। यसरी अहिले देशभर लाइसेन्स लिएर हतियार बोक्नेहरूको सङ्ख्या 36,000 छ, जो अझ बढी थियो। तर जनयुद्ध र पछिल्ला केही वर्ष यता सुरक्षा चुनौती कम भएको आकलनसहित धेरैको हतियार खोसियो। तैपनि 36,000ले हतियार बोकिरहेका छन्। तर कुन चुनौती र कुन उद्देश्यका साथ उनीहरूले हतियार बोकिरहेका छन् भन्ने किन अभिलेख सरकारसँग देखिँदैन, जुन अभिलेख समेत ल्याउन सर्वोच्चले आदेश दिएको छ। रित्तिँदै गएको देश र नागरिकतै त्यागेर देश छोड्नेहरूको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। अहिले नेपालीहरूका बीचमा एउटा निकै ठुलो डिबेट छ दर्शकवृन्द, देशमै बस्ने कि विदेश जाने, देश छोड्न पनि बहस गर्नुपर्ने यो कस्तो व्यवस्थामा छौँ हामी? धेरैको मुखबाट सुनिन्छ, ह्या यो देशमा अब नबस्ने, केही त छैन, छ त केवल भ्रष्टाचार, गरिबी र बेरोजगारी। त्यसमा पनि सबैभन्दा उर्वर यहाँ राजनीतिभित्र जमेर बसेको दुर्गन्ध छ। तर त्यही राजनीतिभित्र जमेर बसेकाहरूका लागि चाहिँ सबैभन्दा बढी सुगन्ध छ। सुन्दा ख्यालठट्टा लाग्ला, देश रित्तिँदैछ। विगतमा भन्दा पछिल्लो एक वर्षमा देश छोड्नेहरू बढेका छन्। रोजगारीका लागि देश छोडेर फर्किनेहरूको कुरा होइन, नागरिकता समेत त्यागेर देशै त्याग गरेका 70,000 बढीको कुरा छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका विदेशी जहाज हेरेर र एयरपोर्टमा मानिसको टाउको गनेर तपाईँ हामीले विदेशी नेपालीको सङ्ख्या अनुमान लगाइरहेका छौँ। तर आज हामी मानिसको टाउको गनेर नभई तथ्य र तथ्याङ्कमा आधारित भएर यो देश छोड्न लालायित हुने युवादेखि बुढाबुढीसम्मको सङ्ख्या देखाउँदैछौँ। के साँच्चै यो देशमा कसैलाई बस्नु छैन? प्रत्येक दिन विमानस्थलबाट बाहिरिनेको सङ्ख्या विदेशिनेको हो कि देश छोड्न चाहने नेपालीको हो? यही विद्यमान अवस्था कायम रहे अबको 10 वर्षमा नेपाल लगभग खाली हुनेछ। सन् 2023 मा मात्रै कति नेपाली बाहिरिए? अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023 अर्थात् एक वर्षको अवधिमा 16,03,836 जना नेपालीले देश छोडेका छन्। यो अवधिमा 12,63,469 जना भित्रिएका छन्। बाहिरिने र भित्रिनेको सङ्ख्या अनुपात घटाउँदा 3,40,369 हुन आउँछ। यो सङ्ख्या लगभग देश नफर्कने जमातको हो। 3,40,000 मध्ये 1,08,542 जना विद्यार्थी भिसामा पढ्न गएका छन्। त्यस्तै अस्थायी बसोबासको अनुमति लिएर 92,349 जना विदेशीएका छन् भने 70,915 जनाले त स्थायी रूपमै PR पाएर देश नफर्कने गरी उतैको बसोबास लिएर गएका छन्। मतलब उनीहरू देश नफर्कने गरी नेपाली नागरिकता च्यातेर बाहिरिएका हुन्। यो डरलाग्दो तथ्याङ्क हो।
अब हाम्रो कन्सर्न भनेको दुईवटा, एउटा पर्मानेन्ट रेसिडेन्टमा जाने 70-80 हजारको कुरा भयो, टेम्पोररी रेसिडेन्टमा जाने नै छ। अझ हाम्रो चाहिँ 70,000भन्दा बढी, के अरे 92,000भन्दा बढी त टेम्पोररी रेसिडेन्समा छ।
एक वर्षको अवधिमा डिपेन्डेन्ट भिसा अर्थात् विवाह गरेर जानेको सङ्ख्या मात्रै 20,613 छ। तथ्याङ्क अनुसार सामान्यतया एक आर्थिक वर्षमा 2,92,420 जनाले देश छोडिरहेका छन्। यो सङ्ख्या क्रमिक रूपमा बढ्दो छ। विदेशिनेको लहरमा युवा पङ्क्ति मात्र छैनन् दर्शकवृन्द। तेल घस्न होस् कि हेरालो बस्न होस्, छोराछोरी र नाति नातिनाको बहानामा बाबुआमा पनि सकभर समुद्रको छालमा फोटो खिचाउने रहरमा 60 कटेकाहरू पनि लालायित भएर खुट्टा उचालेर हिँडेका छन्। छोराछोरी विदेश जाने र नाति नातिना स्याहार्न नेपालबाट बुबा आमा बोलाउने चलन अहिले ट्रेन्ड जस्तै बनेको छ। देश पनि हेरिने मुहार पनि फेरिने भन्दै बुढा भएका बाबुआमा पनि अहिले विदेशिने होडबाजीमा छन्।
आफन्ती भेटघाटको बहानामा नाति नातिनाको दिशा पिसाब र स्याहार चाकर गर्न तेल भिसा र टोपी भिसा भन्दै बाहिरिनेको सङ्ख्या मात्रै 1,67,000 छ। यसरी गएकाहरू 2-4 वर्ष उतै बसेर फर्कने गरेका छन्। मूलत अहिलेसम्मको अभ्यास हेर्दा टेम्पोररी भिसा, स्टुडेन्ट भिसा र डिपेन्डेन्ट भिसामा गएकाहरू नेपाल फर्किँदैनन्। विद्यार्थीहरू पढाइसकेपछि उतै सेटल हुन्छन्।
पढ्न जान्छ, पहिला टुरिस्ट भिसामा जान्छ, स्टडी भिसामा जान्छ, विभिन्न उसमा जान्छ, त्यहाँबाट बस्छ बस्छ त्यहाँनिरबाट। अनि त्यसपछि त्यहाँनिर चाहिँ ग्रिन कार्डको रूपमा लिने, त्यसपछि पर्मानेन्ट रेसिडेन्स रूपमा लिने, त्यसपछि गएर बिस्तारै नेपाली नागरिकता त्याग्ने, अनि त्यसपछि गएर फेरि त्यहीँको नागरिकता लिएर चाहिँ त्यहीँको पासपोर्ट लिएर नेपाल आउने चलन अहिले पनि छ।
अहिले हामीले देखाएको यो तथ्याङ्क नेपालबाट बाहिरिनेको सङ्ख्या मात्रै हो। भारत हुँदै तेस्रो मुलुकबाट विदेशिने नेपालीको सङ्ख्या स्वयं सरकारसँग छैन। कति अमेरिका लगायतका देशमा इलिगल रूपमा देशै नफर्कने गरी पुगेका छन्। 2023मा श्रमिक अर्थात् कामदारको रूपमा 8,08,415 जनाले देश छोडेका छन्। यो खाडी मुलुकसहित विभिन्न देशमा जाने नेपालीको सङ्ख्या हो, जो कमाई काज गरी फर्कने मध्येमा पर्छन्। वैदेशिक रोजगारीका लागि विदेशिनीको सङ्ख्या लाखौँमा हुँदा एक वर्षमा 70,000ले पुरापुर देश छोडेर विदेश जानु सामान्य कुरा होइन। यो घटनाले पनि पाएसम्म र भ्याएसम्म सायद कसैलाई पनि नेपालमा बस्नु छैन। यही अवस्था कायम रहे अब यो देशमा उथल पुथल गर्ने नेता र तिनका आसेपासे भ्रष्टहरू मात्रै अडिन्छन्, किनभने नेताका छोराछोरी त यसअघि नै विदेश पुगेर सेटल भइसकेका छन्। अध्यागमन विभागको तथ्याङ्क हेर्दा देश छोड्नेको सङ्ख्याले भयावह स्थितिको चित्र बोल्दैछ। युवाले देशमा भविष्य नदेख्नु र बाबुआमाले पनि छोराछोरीलाई विदेश पठाउन मरिहत्ते गर्नुले देशमा अडिने दक्ष जनशक्ति दैनिक रूपमा पलायन भइरहेको तथ्यलाई नकार्न सकिँदैन। देशमै भएकाहरू पनि कोही यही देशमा केही गरौँ भन्ने दृढ इच्छा राखेर बसिरहेका छन्। कति विदेश जाने प्रयास गरे पनि असफल भएका छन्। नेपालीको पौरखले मलेसिया, कतार, दुबई जस्ता देश बन्दा सरकारले ठोस कदम चालेर आफ्नै पौरखी युवालाई प्रयोग गरी देश बनाउन नसक्नु दुर्भाग्य बन्दैछ।
देश छोड्नेहरूका लागि धेरै कारण छन्, तर देशमै बस्नुको एकमात्र कारण माया, अर्थात् देशको मायाले कतिलाई यही देशमा केही गरौँ भन्ने ऊर्जा दिन्छ। कतिले गरिरहेका पनि छन्, कतिले नेपालमै बस्नुपर्छ र परिवर्तन गर्नै पर्छ भनेर राजनीति लगायतका क्षेत्रमा हाम फालेका छन्। किनकि सम्भावनाहरू बढ्दै गएको खण्डमा भोलि देश फर्किनेको सङ्ख्या पनि बढ्न सक्छ। यसै पनि देश त देश हो, आफ्नो देश छोड्ने उद्देश्य सम्भव त कसैको पनि हुँदैन। त्यसैले जे सकिन्छ गरौँ, उत्पादनतर्फ केन्द्रित बनाऔँ, किनकि हामीमध्ये देशमा केही छैन भन्ने धेरैजसोमा पर्याप्त दक्षता नै छैन, सिप छैन। यसर्थ रोजगारी सिर्जनाका अवसरहरूको खोजी गर्न आवश्यक छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।